तराईमा हाम्रो बाढी फ्लड भिक्टिम्सहरूलाई चाहिँ हामीले 100 बकेट अफ होप भन्ने प्रोजेक्ट गरेका थियौँ। त्यस अन्तर्गत चाहिँ हामीले 100वटा फ्यामिलीलाई चाहिँ दिनभरमा चाहिने बेसिक निड्सहरू प्लस महिलालाई चाहिने सेनिटरी प्याड्सहरूदेखि लिएर अनि ब्ल्याङ्केट्सहरू चाहिँ डोनेसन गराएको थियौँ। अनि यो प्रोजेक्टको लागि पिस हिरो अवार्ड पनि पाएको थियो हाम्रो रोटरी क्लब भक्तपुरको लागि।
म चाहिँ एमबिबिएसको टियुको फर्स्ट इयरको टप्पर नै थिएँ।
नमस्कार दर्शकवृन्द, स्मार्ट अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्दै उपस्थित भएको छु। आज अलि फरक अनुहार यहाँहरूले देखिरहनु भएको छ। म हुँ हरिराम पौडेल। आज हामी विशेष कुराकानी लिएर यहाँहरूमाझ जोडिएका छौँ। आज हामीसँग दुईजना युवा व्यक्तित्वहरू अतिथिको रूपमा हुनुहुन्छ र उहाँहरू समाजसेवी हुनुहुन्छ। समाजसेवी कुन अर्थमा त्यो पनि हामी कुराकानीको दौरानमा यहाँहरूलाई जानकारी गराउनेछौँ। आज हामीसँग हुनुहुन्छ मिस एन्ड मिस्टर रोट्र्याक भर्खरै सम्पन्न भएको छ। मिस एन्ड मिस्टर रोट्र्याक 2019 का विजेताहरू सलिल राज शाक्य र Sarisa Shrestha. Miss and mister रोट्र्याकको सिजन 2मा यहाँहरू विजेता हुनुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ र त्यो टाइटलसँग पनि धेरै रेस्पोन्सिबिलिटिजहरू आएको छ भन्ने कुरालाई ज्ञापन महसुस गर्दै म चाहिँ अब त्यही हिसाबले अगाडि बढ्छु भनेर सोचिरहेको छु।
धेरै खुसी पनि लागेको छ होइन। रोट्र्याकमा यति 3 वर्ष लागिसकेपछि मिस्टर रोट्र्याक भएर चिनिनु नै एउटा ठुलो कुरा हो र सरिसाले भन्नुभयो जस्तै खुसी पनि लागेको छ, तर एडेड रेस्पोन्सिबिलिटी जिम्मेवारी पनि आएको छ। सो त्यही अनुसार चाहिँ हामी अगाडि बढ्ने कोसिस गर्दछौँ।
हजुर सरिसाजी, यहाँ राम्री भएर यो उपाधि जित्नुभयो कि ट्यालेन्ट भएर?
मिस्टर एन्ड मिस रोट्र्याक भनेको चाहिँ ब्युटी प्यासन पक्कै पनि होइन, यो एउटा चाहिँ प्यासन फर्मेटमा लिडरसिप क्याम्पेन हो र यसले चाहिँ हामीलाई एज लिडर्स डेभलप गर्नलाई हेल्प गरेको छ र यसको फोकस भनेको चाहिँ रोटरी लिटरेसी मिसन जुन छ त्यसको एम्बेसडर चुज गर्नु हो र त्यसकारण सौन्दर्यले चाहिँ पक्कै पनि होइन जस्तो लाग्छ, तर तपाईँले तारिफ गरिदिइहाल्नु भयो, त्यसको लागि धन्यवाद।
त्यसै गरी सलिल राजजी, यहाँ पनि ह्यान्डसम हुनुहुन्छ, कुरो के हो?
त्यही सरिसाले भन्नुभयो जस्तै हाम्रो चाहिँ यो एउटा लिडरसिप र पर्सनालिटी डेभलपमेन्ट क्याम्पेनलाई चाहिँ प्याजेन्टको फर्मेटमा ढालिएको मात्र हो। यसमा चाहिँ हाम्रो अब बाहिर अपियरेन्सबाट चाहिँ केही त्यस्तो भूमिका खेल्ने छैन। आफ्नो बौद्धिक रोट्र्याक रोटरीको बौद्धिक शिक्षा र आफ्नो पर्सनालिटी र लिडरसिपलाई चाहिँ कसरी तपाईँले अरूको सामने प्रेजेन्ट गर्नुहुन्छ भनेर चाहिँ मेन मोटिभ हो।
भनेपछि बाहिरी सुन्दरतालाई हेरेर होइन कि बौद्धिकतालाई हेरेर यहाँहरूले दुवैजनाले यो उपाधि प्राप्त गर्नुभएको हो।
हजुर, बौद्धिकता र लिडरसिप एबिलिटी।
हजुर हजुर।
अलिकति रोट्र्याकको बारेमा जानकारी दिउँ न। यो रोट्र्याक भनेको धेरैको लागि नौलो शब्द हो। रोट्र्याक भनेको चाहिँ के हो?
रोट्र्याक्ट भनेको चाहिँ रोटरीको अन्तर्गत पर्न आउँछ। रोटरी भनेको चाहिँ वर्ल्डको नै फर्स्ट सर्भिस अर्गनाइजेसन हो र यसको मेन भनेको रोटरी कसरी सुरु भयो भन्दाखेरि चाहिँ बिजनेस लिडर्सहरू आयो होइन र उनीहरूले चाहिँ हामीले एउटा सोसल सर्भिस पोइन्ट अफ भ्यूबाट के गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले पहल गर्नुभएको एउटा अर्गनाइजेसन भयो होइन। र रोट्र्याक भनेको चाहिँ रोटरीको एउटा युथ लिडरसिप प्रोग्राम को रूपमा सुरु भयो र सुरुवात भएपछि यसले एउटा आफ्नै एउटा अर्गनाइजेसनको रूपमा यो चिनिन गयो र नेपालमा पनि रोट्र्याक आयो र विभिन्न रोट्र्याक क्लब्सहरू अहिले सञ्चालन भइरहेको छन् र तिनीहरूले समाजसेवा मात्र नभएर पर्सनालिटी डेभलपमेन्टदेखि लिएर professional development, international networking, public relations धेरै एभेन्युजहरूमा चाहिँ काम गरिरहेको छ।
हजुर सलिल राजजी, 126वटा रोट्र्याक क्लबहरू छन् नेपालमा होइन? यहाँ चाहिँ कुन क्लबबाट प्रतिनिधित्व गर्नुहुन्छ? यहाँको होम क्लब चाहिँ कुन हो?
ए, मेरो होम क्लब चाहिँ रोट्र्याक क्लब अफ भक्तपुर हो। यो चाहिँ हाम्रो रोटरी क्लब अफ भक्तपुरको पार्टनर सर्भिस क्लब।
हजुर, यहाँको क्लबले कसरी सामाजिक गतिविधिहरू गरिरहेको छ?
हाम्रो रोट्र्याक क्लब भक्तपुरको सञ्चालन भएको चाहिँ लगभग अहिले 13औँ वर्ष चलिरह हो र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामीले एकदम धेरै सामाजिक सोसियल सर्भिसदेखि लिएर पर्सनालिटी डेभलपमेन्टदेखि लिएर अब क्लब मेम्बर्सकै कसरी लिडरसिपदेखि पर्सनालिटी कसरी त्यसलाई राम्रो पार्न सकिन्छ भन्ने प्रोजेक्टहरू लिएर आएका छौँ। र एउटा हालचालै गरेको एउटा सोसियल सर्भिसको प्रोजेक्ट भन्नुपर्दाखेरि चाहिँ हाम्रो लास्ट इयर जुन तराईमा हाम्रो बाढी फ्लड भिक्टिम्सहरूलाई चाहिँ हामीले 100 बकेट अफ होप भन्ने प्रोजेक्ट गरेका थियौँ। त्यस अन्तर्गत चाहिँ हामीले 100वटा फ्यामिलीलाई चाहिँ दिनभरमा चाहिने बेसिक निड्सहरू प्लस महिलालाई चाहिने सेनिटरी प्याड्सहरूदेखि लिएर अनि ब्ल्याङ्केट्सहरू चाहिँ डोनेसन गराएको थियौँ। अनि यो प्रोजेक्टको लागि चाहिँ हामीलाई ग्लोबल पिस हिरो अवार्ड पनि पाएको थियो हाम्रो रोटरी क्लब भक्तपुरको लागि। र यस्तै यस्तै प्रोजेक्टहरू गर्दै गर्छौँ। हाम्रो मेन मोटिभ भनेको रोट्र्याकको चाहिँ फेलोसिप थ्रु सर्भिस भन्छौँ कि रमाइलो गर्दै सिक्दै चाहिँ समाजको लागि केही गर्ने हाम्रो चाहिँ मेन मोटिभ रहेको छ।
रमाइलो पनि गर्ने, सिक्न पनि पाइने, समाजसेवा पनि हुने, कस्तो रमाइलो रहेछ रोट्र्याक त।
रमाइलो त धेरै नै रमाइलो छ।
किनभने हामीले चाहिँ यहाँ विभिन्न वक्स अफ लाइफको मान्छेहरू भेट्छौँ र उहाँहरूको एक्सपिरियन्सहरू सुन्छौँ र त्यही अनुसारले आफूलाई पनि कसरी प्रोग्रेस गर्ने भन्ने एउटा डिरेक्सन पनि पाउँछौँ। र त्यहीसँग फेलोसिप त हाम्रो मेन एउटा थिम भइहाल्यो होइन, र हामीले धेरै साथीहरू बनाउँछौँ।
हजुर, सरिसाजी चाहिँ कुन रोट्र्याक्ट क्लबमा हुनुहुन्छ?
म चाहिँ Rotaract Club of KIST Medical College.
KIST medical कलेजभित्रको क्लबमै आबद्ध हुनुहुन्छ। कहिलेदेखि हुनुहुन्छ र कुन पोस्टमा हुनुहुन्छ?
Rotaract Club of KIST Medical College स्थापना भएको चाहिँ यस्तै 2 वर्ष जति भइसकेको छ र यो सेकेन्ड इयरमा चाहिँ म अहिले प्रेसिडेन्टको रूपमा आबद्ध छु।
यो सानै उमेरमा त्यति गहन जिम्मेवारी यहाँले लिइरहनु भएको छ। झन्डै 8 महिना यहाँको कार्यकाल पनि बितिसकेको छ। कस्तो रह्यो यो यहाँको कार्यकाल र अब बाँकी रहेका केही महिना, 3-4 महिना झन्डै बाँकी छन्, ती महिनाहरूमा यहाँले के गर्ने लक्ष्य लिनुभएको छ?
फर्स्टमा चाहिँ रोट्र्याक्ट रोटरी एकदम कम्प्लिकेटेड लाग्थ्यो मलाई चाहिँ, किनभने त्यही कन्स्टिट्युसन, बाइलज, डेकोरम सबै कुराहरू हुन्थ्यो होइन, र त्यसको बारेमा बुझ्नको लागि नै मैले 2 महिना जति चाहिँ लगाएँ होला। र मेरो बोर्डले पनि दुई प्लस हाम्रो क्लब चाहिँ भर्खर भर्खर अब सुरु भइरहेको थियो, सो हामीले चाहिँ डकुमेन्टेसनको पार्टमा एकदम हेऱ्यौँ यो इयर। त्यसपछि चाहिँ हामीले प्रोजेक्ट्सहरू पनि निकै गऱ्यौँ। अब हाम्रो चाहिँ मेन मोटो भनेको चाहिँ service beyond the walls of hospital हो। So as future health professionals हामीले चाहिँ कसरी समाजमा सेवा दिन सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले फोकस गरेर डिफ्रेन्ट हेल्थ क्याम्प्सहरू, हेल्थ अवेरनेस क्याम्प्सहरू पनि गरिरहेको थियौँ। र भाग्यवश मेरो चाहिँ बोर्ड अफ डिरेक्टर्स र मेम्बर्सहरू एकदमै नै सपोर्टिभ हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि मैले चाहिँ धेरै नै सपोर्ट पाएँ र राम्रो नै बित्यो मेरो टेन्योर। र हाम्रो अब चाहिँ मेरो टेन्योरको मेन फोकस भनेको जुन हाम्रो पोर पेसेन्ट फन्ड भनेर एउटा हामीले चलाइरहेको छौँ प्रोग्राम, त्यसमा चाहिँ हामीले इकोनोमिकली डिप्राइभ्ड पेसेन्ट्सहरूलाई चाहिँ जुन किस्ट अस्पतालमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ खाना र औषधिहरू फ्रीमा प्रोभाइड गर्छौँ र उहाँहरूको लागि नै अब हामीले चाहिँ फन्ड रेजर गर्ने सोचिरहेको छौँ।
हजुर, यहाँ किस्ट मेडिकल कलेज भनेपछि एमबिबिएसको विद्यार्थी हुनुहुन्छ जहाँसम्म मैले अनुमान गरेँ।
हजुर, म फोर्थ इयर पढिरहेको विद्यार्थी, अब चाहिँ छिटै फाइनल इयरमा।
चाँडै नै यहाँलाई डाक्टर सरिसा भनेर हामीले उच्चारण गर्न सक्छौँ।
हजुर, होपफुली।
यो सामाजिक गतिविधिमा यति सक्रिय हुनुहुन्छ, डक्टरको पढाइ त डामाडोल भइरह होला यहाँको?
हजुर होइन, पढाइ चाहिँ मैले बिगारेको छुइनँ, किनभने पढाइ चाहिँ मेरो जहिले पनि फर्स्ट प्रायोरिटी नै रहन्छ र दुवैलाई चाहिँ कसरी सँगसँगै लग्न सक्छु भन्ने कुरामा चाहिँ म फोकस गरिरहेको हुन्छु।
सँगसँगै लान सकिरहनु भएको छ, पढाइ बिग्रेको छैन होइन? किनभने महत्त्वपूर्ण पढाइ छ, भोलि डक्टर भएर यो देशको सेवा गर्ने जिम्मेवारी यहाँको काँधमा रहेको छ। पढाइ चाहिँ बिग्रिन हुन्न भन्ने हाम्रो मान्यता हो र पढाइलाई यहाँले पहिलो प्राथमिकता राख्नु भएको छ, त्यसले बिग्रेको छैन। कस्तो आउँछ मार्क्सहरू?
म चाहिँ एमबिबिएसको टियुको फर्स्ट इयरको टप्पर नै थिएँ र अहिले पनि राम्रै मार्क्सहरू आइरहेको छ धन्यले।
ओहो, हजुर, र पढाइ पनि निकै राम्रो रहेछ। सलिलराज, यहाँको चाहिँ के छ, पढाइ कसरी अगाडि बढिरहेको छ, कहाँ पढ्दै हुनुहुन्छ, कुन तहमा पढ्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अहिले ब्याचलर्स गर्दैछु, Bachelors in Business Administration, Kathmandu University School of म्यानेजमेन्टबाट। अनि अब सरिसाले भने जस्तै पढाइ राम्रै चलिरहेको छु, राम्रै पढ्ने विद्यार्थीमा पढ्छु म पनि होइन, जिपिएहरू पनि राम्रै आइरहेछ। अनि मैले चाहिँ खासमा क्लास 9 हुँदाखेरि इन्टरेक्टबाट जोइन गर्दै आएको भएकोले पनि मलाई सजिलै भएको छ सबै म्यानेज गर्न। इन्टरेक्ट रोट्र्याक्टले चाहिँ अझ पढाइमा पनि अझ थप मलाई हेल्प पुगेको छ जस्तो फिल हुन्छ। किताबी नलेज मात्र नभइकन सोसाइटीमा के भइरहेछ, अहिले नेपालको स्थितिहरूदेखि लिएर सबै कुरा पनि रोट्र्याक्ट र इन्टरेक्टले गर्दा नै थाहा भएको जस्तो मलाई फिल हुन्छ।
हजुर, जुन सिजन 2 को मिस्टर रोट्र्याक्टको उपाधि यहाँले हासिल गर्नुभएको छ, यो उपाधि हासिल गरिसके पछाडि थप जिम्मेवारीहरू के के थपिएको छ यहाँलाई?
थप जिम्मेवारी भन्दाखेरि अब रोट्र्याक्ट एउटा रोट्र्याक्ट भएर गर्ने काम त छँदैछ, तर मिस्टर रोट्र्याक्ट सिजन 2 को मिस्टर रोट्र्याक्ट भइसकेपछि चाहिँ हामी रोटरीको रोटरी नेपाल लिटरेसी मिसनको चाहिँ एम्बेसडर भएर काम गर्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ हामीले टिच भन्ने एउटा प्रोग्राम स्ट्रक्चर छ, TEACS, टीबाट टिचर सपोर्ट, ईबाट ई लर्निङ, एबाट अडल्ट लिटरेसी, सीबाट चाइल्ड डेभलपमेन्ट र एचबाट ह्याप्पी स्कुल भनेर जुन एउटा राम्रो प्रोग्राम डिजाइन गर्नुभएको छ रोटरीबाट चाहिँ, त्यही अन्तर्गत चाहिँ नेपालको लिटरेसी रेटलाई चाहिँ अझै बढाउने। हाम्रो चाहिँ मेन मोटिभ चाहिँ क्वान्टिटीमा नभइकन टोटल लिट्रेसी तर क्वालिटी एजुकेसन भनेर हाम्रो मेन मोटो छ। सो त्यसमै हामीले चाहिँ एम्बेसडर भएर चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर, दुवैजनाको जिम्मेवारी एउटै हो?
हजुर, एक्ज्याक्टली, हामी दुवैजना एम्बेसडर्स चुज गरिएको छौँ रोटरी लिटरेसी मिसनको लागि। सो हाम्रो मेन भनेको जुन टिच मोड्युल सलिलले भर्खर भनेको छ, हामीले त्यसलाई नै त्यसको बारेमा अवेरनेस फर्स्टमा दिने गर्छौँ र त्यसको अन्तर्गत विभिन्न प्रोग्राम्सहरू गर्ने हाम्रो सोच छ।
हजुर, यो प्रोग्राम भइरहँदाखेरि मैले पनि हेरेको थिएँ, डिस्ट्रिक्ट गभर्नर चिन्तामणि भट्टराईले एउटा प्रश्न सोध्नु भएको थियो, त्यो देशको चिफ एक्जिक्युटिभ हुनुभयो भने यहाँले गर्ने तिनवटा प्राथमिकताका क्षेत्रहरू के के हुनेछन् भनेर प्रश्न गर्नुभएको थियो। त्यही प्रश्न मैले पनि गरेँ भने सरिसाजीको जवाब के आउँछ?
जुन हामीलाई फिनालेको लास्ट क्वेसन थियो, त्यसको एन्सर चाहिँ मैले यस प्रकारले दिएको थिएँ, यदि म हाम्रो देशको चिफ एक्जिक्युटिभ भएको भए म तिनवटा विधामा काम गर्छु भनेर। फर्स्ट भनेको चाहिँ स्ट्रङ लिगल फ्रेमवर्क, किनभने नेपालमा अलरेडी हाम्रो लजहरू स्ट्रङ छ, तर त्यसको इम्प्लिमेन्टेसन, इन्फोर्समेन्ट चाहिँ प्रपरली हुन सकेको छैन। यदि हाम्रो लजहरूलाई स्ट्रिक्टली इन्फोर्स गर्ने हो भने चाहिँ अवश्य पनि जुन सोसल इस्युजहरू आइरहेको छ, त्यो चाहिँ निकै कम हुनेछन् भनेर मैले फर्स्ट भनेको थिएँ। सेकेन्ड चाहिँ एजुकेसन, किनभने ब्रेन ड्रेन एउटा प्रेभलेन्ट इस्यु हो नेपालको र त्यसको लागि चाहिँ हाम्रो एजुकेसन सिस्टममा कसरी रिफर्मेसन ल्याउन सक्छ भन्ने कुरामा चाहिँ हेर्छु भनेर भनेको थिएँ। र थर्ड भनेको इकोनोमी। इकोनोमी किन भन्दाखेरि अब नेपाल एउटा एग्रिकल्चरल कन्ट्री हो, तर हामीले त्यसलाई युटिलाइज गर्न सकेको छैनौँ। सो एग्रिकल्चरलाई कसरी कमर्सियलाइज गर्न मिल्छ, ट्रेडलाई कसरी डाइभर्सिफाई गर्न मिल्छ र लो इन्ट्रेस्ट लोन्सहरू मान्छेहरूलाई प्रोभाइड गर्ने कुरामा चाहिँ मैले त्यो तिनवटा कुरामा फोकस गरेको थिएँ र त्यस्तो भयो भने चाहिँ अवश्य पनि सिटिजन्सहरूको लाइफ प्रस्परस हुन्छ भनेर भनेको थिएँ।
हजुर, सलिल राजजी, तपाईँ आज देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले तिनवटा सुधारका काम के गर्नुहुन्छ, महत्त्वपूर्ण कुराहरू के हुन सक्छन्?
म यदि देशको प्रधानमन्त्री छु भने चाहिँ मैले तिनवटा काम गर्ने भनेको फर्स्टमा चाहिँ एजुकेसन भइहाल्यो, शिक्षा। सेकेन्डमा भनेको चाहिँ मैले पर्यटन विकासको लागि ध्यान, इन्भेस्टमेन्टहरू बढाउँथेँ होला, किनभने नेपाल हेर्ने हो भने एकदम राम्रो नेचुरल रिसोर्सेस भएको देश हो, एकदम राम्रो टुरिज्म प्रोस्पेक्ट भएको पनि देश हो। तर हामीले इनकेस इन्टरनल र एक्सटर्नल टुरिज्म दुवैलाई विकास गर्न सक्यो भने देशको हाम्रो अनइम्प्लोइमेन्ट प्रब्लम पनि सल्भ हुन्छ जस्तो लाग्छ। र प्लस ब्रेन ड्रेनको जुन हाम्रो युवाहरू बाहिर गइराख्नु भएको छ, उहाँहरूको लागि पनि देशमै एउटा एम्प्लोइमेन्ट अपर्च्युनिटी भए पनि देशमै बस्न चाहनुहुन्छ जस्तो लाग्छ। अनि थर्ड भनेको चाहिँ हाम्रो जुन इन्फर्मेसन, राइट टु इन्फर्मेसन भनेर हाम्रो ह्युमन राइट्स, नेपाली राइट्समा पर्ने राइट टु इन्फर्मेसनमा काम गर्न चाहे, किनभने कति धेरै हाम्रो रुरल एरियाजमा चाहिँ उहाँहरूलाई राम्रो इन्फर्मेसन पुगेर आउँदैन। अब हाम्रो सरकारले ओल्ड वृद्ध भत्ता, ओल्ड पेन्सन्सहरू अनि चाइल्ड डेभलपमेन्ट पेन्सन्सहरू जुन निकाल्नु भएको छ, त्यो चाहिँ रुरल एरियाजमा पुगेको छैन जस्तो लाग्छ। सो त्यही इन्फर्मेसन चाहिँ सबैमा पुगोस् भनेर चाहिँ म काम गर्न चाहन्छु।
हजुर, यतिखेर हाम्रो इन्टरभ्यूलाई चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुनिरहनु भएको रहेछ भने त देशको प्रधानमन्त्री त यहाँहरूलाई नै बनाउनुपर्छ भनेर दुवैजनालाई बोलाउनु भयो भने प्रधानमन्त्री चाहिँ को हुने?
त्यो त
सलिलले नै लिए हुन्छ त्यो चाहिँ।
म चाहिँ सरिसालाई भन्न चाहन्छु, दुवैजना मिलेर काम गर्दा।
प्रधानमन्त्री त एउटा हुन्छ देशमा, को बन्ने?
अब एकजना चाहिँ प्रधानमन्त्री, एकजना प्रेसिडेन्ट।
प्रेसिडेन्टको भूमिका नेपालमा अलि ऊ हुन्छ, कस्तो हुन्छ भने प्रेसिडेन्टको भूमिका चाहिँ नि एक्टिभ हुँदैन क्या। चिफ एक्जिक्युटिभ जुन भन्नुभयो डिस्ट्रिक्ट गभर्नरले, चिफ एक्जिक्युटिभ भनेको नेपालको सन्दर्भमा प्रधानमन्त्री हो। भनेपछि प्रधानमन्त्रीको अफर आयो भने दुवैमा विवाद हुने रहेछ। नेपालमा राजनीति भन्ने बित्तिकै विवादै गर्नुपर्ने हो कि?
विवाद, त्यस्तो विवाद त होइन। अब हाम्रो महिला प्रधानमन्त्री भयो भने चाहिँ प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि नेपालमा महिला राष्ट्रपति भइसक्नु भएको छ, प्रधानमन्त्री चाहिँ महिला हुनुभएको छैन। त्यसैले पनि प्रधानमन्त्रीको अफर आयो भने सरिसाजीले नै दिनु पर्ला।
हजुर।
Thank you so much.
र अहिले हामीले जुन तरिकाले कुराकानी गऱ्यौँ, भोलिको दिनमा साँच्चै नै सरिसाजी नेपालको राजनीतिक क्षेत्रमा त्यो स्थानसम्म पुग्न सक्नुहुनेछ भन्ने शुभेच्छा पनि हामीले यतिखेर व्यक्त गऱ्यौँ।
Thank you so much है। तर पोलिटिक्स भन्दा चाहिँ अहिले म अब डक्टर बन्नेमा नै फोकस गरिरहेको छु। सो पोलिटिक्स चाहिँ मेबी पछि।
डक्टर पनि पोलिटिसियन हुन सक्छन्। नेपालमा थुप्रै डक्टरहरू छन्। डाक्टर राममोहन यादव एउटा मेडिकल डक्टर नै हुनुहुन्छ, उहाँ देशको सामान्य राष्ट्रपति हुनुभयो होइन। त्यसै गरी अरू पनि थुप्रै डक्टर साहबहरू चाहिँ राजनीतिमा हुनुहुन्छ र राजनीतिको माथिल्लो पोस्टमा हुनुहुन्छ।
हजुर, त्यसको लागि चाहिँ I think experience चाहिन्छ र अहिले चाहिँ म भर्खर भर्खर भर्खरै अब डक्टर बन्न गइरहेको छु, त्यो पनि होइन। सो त्यो पनि अब त्यो चाहिँ टाइमले नै भन्छ होला।
हजुर, अवश्य पनि यहाँले जुन तरिकाले आफूलाई समाजमा समर्पित गर्दै गइरहनु भएको छ, भोलिको दिनमा एउटा राम्रो समाजसेवीको साथसाथै देशको त्यो महत्त्वपूर्ण जिम्मेवारीमा पनि यहाँ पुग्न सक्नुहुनेछ। भोलिका यहाँको जुन योजनाहरू छन् नि, अहिले त हामीले छोटो कुराकानी गऱ्यौँ होइन, अलि ठट्टाको तरिकाले पनि कुराकानी गऱ्यौँ। भोलिका योजनाहरू चाहिँ यहाँको के के रहेका छन्?
अब फर्स्टमा चाहिँ मेरो अब एमबिबिएस नै भएकोले मलाई चाहिँ फर्स्टमा डक्टर नै बन्नु छ होइन।
अनि विदेश जाने?
हजुर, होइन, विदेश जाने चाहिँ होइन। सकेसम्म चाहिँ यहीँ एमडीको सिट पाऊँ भन्ने इच्छा छ। अब त्यो पाइहालेन भने चाहिँ पढाइको लागि सायद जानुपर्ने हुन्छ होला, तर म अवश्य पनि फर्किने छु र मलाई यहीँ नै काम गर्नु छ। मेरो डक्टर बन्ने मुख्य उद्देश्य भनेको नै यहाँ आएर केही गर्नु, समाजसेवा गर्नु भन्ने नै छ र मेरो आमा बुवाको पनि त्यही नै इच्छा छ र त्यसकारण म चाहिँ यही समाजको लागि केही गर्ने।
नेपालका लागि केही गर्नुहुन्छ, पढ्नको लागि विदेश गइहालियो भने पनि फर्केर नेपालमै आउनुहुन्छ र नेपालको पनि दुर्गम ठाउँमा स्वास्थ्य सेवा निकै कम छ। त्यहाँ नागरिकहरू सामान्य स्वास्थ्य उपचार पनि पाउन नसकेर आफ्नो अमूल्य जीवन गुमाइरहेका छन्। काठमाडौँमै केन्द्रित हुनुहुन्छ कि नेपालका ती दुर्गम ठाउँहरूसम्म पनि यहाँ जान चाहनुहुन्छ?
अवश्य पनि म काठमाडौँमा मात्रै सीमित नरहेर दुर्गम क्षेत्रहरूमा पनि जान चाहन्छु र समाजसेवा सबै ठाउँमा पुर्याउन चाहन्छु।
सलिलजीको चाहिँ के छ भोलिको योजना?
अब म चाहिँ अहिले भर्खरै फर्स्ट सेमेस्टर पढिरहेको हो, मेरो अझै 2 वर्ष बाँकी छ बिजनेसको। अहिले हालचालै मैले सोचिरहेको चाहिँ म एकदम खानामा रुचाउँछु के, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको खाना पनि मलाई ट्राई गर्न मन लाग्छ। र हालचालै चाहिँ मलाई एउटा रेस्टुरेन्ट जस्तै खोल्नु छ जहाँ चाहिँ काम गर्ने महिला चाहिँ धेरै जसो महिला होस्, वुमन इम्प्लोइमेन्टको तिर चाहिँ म जान चाहन्छु। अनि त्यहाँ पनि होममेड फुड होस् भन्ने एउटा धारणा छ होइन। रेस्टुरेन्टहरूको फुड नभइकन चाहिँ घरमा आफ्नै आमाको हातबाट खाएको जस्तो फिल हुने गरी चाहिँ हाम्रो एकल महिलाहरू जुन हुनुहुन्छ, डिभोर्स महिलाहरू हुनुहुन्छ, जसलाई चाहिँ अब अलिकति इम्प्लोइमेन्टको जरुरत छ, उहाँहरूलाई टार्गेट गरेर चाहिँ मलाई एउटा रेस्टुरेन्ट चाहिँ खोल्नु मन छ अहिलेलाई चाहिँ।
र अवश्य पनि यहाँको चाहना पुरा हुनेछ, त्यो हाम्रो शुभेच्छा पनि रहेको छ यहाँलाई।
धन्यवाद।
र यहाँहरू दुवैजनालाई फेरि पनि बधाई छ। सिजन 2 मिस एन्ड मिस्टर रोट्राको सिजन 2मा यहाँहरूले उपाधि हासिल गर्नुभएको छ र एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि यहाँहरू बाँधिनु भएको छ। यो जिम्मेवारी पुरा गर्न यहाँहरू सफल रहनुहोस्, हाम्रो शुभेच्छा रहेको छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
र आज हाम्रो कुराकानीमा समय दिनुभयो, त्यसको लागि पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much हामीलाई बोलाइदिनु भएकोमा र सबै दर्शकवृन्दहरूलाई पनि thank you so much हामीलाई हेरिदिनु भएको।
धन्यवाद छ। यसरी नै अब हामीलाई प्लेटफर्म दिएर चाहिँ हाम्रो युवाहरूलाई चाहिँ उत्साह प्रेरणा दिइराख्नु हुन्छ भन्ने आशा पनि गर्दछु र हामीलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद र दर्शकवृन्दहरू पनि धेरै धेरै धन्यवाद।
स्मार्ट अनलाइन टेलिभिजन हेर्नुभएका दर्शकवृन्द, यहाँहरूलाई पनि आजको हाम्रो यो कुराकानी हेरिदिनु भयो, यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। स्मार्ट अनलाइन टिभी हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।